नमस्कार, स्वागत छ कार्यक्रम कृषि र प्रविधिमा। प्राविधिक सहकर्मी सचित पौडेलको साथमा कार्यक्रम सञ्चालक विश्वनिधि अर्यालको साथमा म पुनम मगरको। रेडियो साहिनो 89.8 मेगाहर्ज र रेडियो साहिनोको फेसबुक पेजबाट तपाईले यो कार्यक्रमलाई सुन्दै अनि हेर्दै आइरहनु भएको छ। हरेक सोमबार बिहान 8 बजेपछि भने कार्यक्रम कृषि र प्रविधि हामी लिएर आउने गर्छौं। यो कार्यक्रममा विशेष गरी हामी कृषि क्षेत्रमा लाग्नुभएका सम्पूर्ण किसान जसले यो पेसालाई एउटा व्यवसायका रूपमा अगाडि बढाइराख्नु भएको छ, उहाँहरूसँग रहेर कुराकानी गर्ने गर्छौं। कहिले कृषकलाई हामी हाम्रो स्टुडियोमा नै ल्याएर कुराकानी गर्छौं भने कहिले हामी यसरी नै फिल्डमा गएर उहाँहरूसँग आबद्ध भएर उहाँहरूसँग नजिकिएर कुराकानी गर्ने गर्छौं। आज विशेष गरी हामी भरतपुर महानगरपालिका वडा नम्बर 18 ले करिब 10 लाख लागत मूल्य लगाएर आलुको बिउ ल्याएर भरतपुर 18 का किसानहरूलाई उपलब्ध गराएको छ। यो विषयमा हामी कुराकानी गर्छौं। सँगै आलुको बिउ सँगसँगै हाम्रो गाईको गोबरबाट बनेको गेडा मल पनि वडा कार्यालयले नै उपलब्ध गराएको छ। यी यथावत कुराहरूलाई थाती राख्दै हामी यति बेला सदाबहार ताजा तरकारी कृषि जुन चाहिँ सहकारी हो, भरतपुर महानगरपालिका वडा नम्बर 18 मा रहेको छ, त्यहाँ फिल्डमा नै गएर यो कृषि सहकारीले चाहिँ जति 30 गट्ठामा उहाँहरूले आलुको बिउ लगाउनु भएको छ, उहाँहरूसँग रहेर फिल्डमा नै रहेर हामी कुराकानी गरेका छौँ। हाम्रो सहकर्मी आदरणीय विश्वनिधि अर्यालजी हाम्रो फिल्डमा नै पुगेर उहाँहरूसँग कुराकानी गर्नुभएको केही भिडियोहरू कार्यक्रम कृषि र प्रविधिमा अब तपाईँको लागि।
सबैलाई नमस्कार। म विश्वनिधि अर्याल अहिले यतिखेर भरतपुर महानगरपालिका वडा नम्बर 18 को भुवन बस्ती परिसरमा छु। यहाँ वडा नम्बर 18 को आयोजनामा यो आलुको बिउ, निःशुल्क आलुको बिउ र मल समूहगत किसानहरूलाई सहकारी, कृषि सहकारी, कृषि समूहहरूलाई वितरण गरेको छ। र अहिले यतिखेर यो सदाबहार ताजा तरकारी कृषि सहकारी संस्थाले यहाँ सामूहिक रूपमा आलु खेती आज यो आलु रोप्ने काम गरिरहेको छ। यो भरतपुर वडा नम्बर 18 ले अनुदानमा दिएको आलुको बिउ र मल अनुदानमा दिएको छ। कृषिलाई अलिकति कृषि क्षेत्र हाम्रो देश कृषि प्रधान देश भनिए तापनि कृषिमा त्यति खासै त्यति राम्रो अवस्था नभएको अवस्थामा अहिले वडा नम्बर 18 ले एउटा राम्रो काम गरेको छ। किसानहरूलाई जागरुक बनाएको छ। यसरी किसानहरू सबै लाग्नु भएको छ। यसरी आलुको बिउ रोप्दै कोही मल छर्नेदेखि लिएर मल छर्ने काममा व्यस्त हुनुहुन्छ। गोरुले हल गोरुले आलु रोप्ने ड्याङ बनाउँदैछ। आधुनिक प्रविधि जस्तै आधुनिक प्रविधि छैन, पुरानो प्रविधिहरू मेसिनको प्रयोग खासै छैन यहाँ। किसानहरू सबै सहकारी संस्थामा आबद्ध किसानहरू यसरी लाग्नु भएको छ। यो भरतपुर 18 वडा नम्बर 26, सरी भरतपुर वडा 18 को भुवन बस्ती एरियामा छौँ अहिले। यहाँ यो सदाबहार ताजा तरकारी कृषि सहकारी संस्थाले करिब 1.5 बिघा जग्गा एउटा व्यक्तिको जग्गा भाडामा लिएर यो सामूहिक रूपमा आलु खेती गरेको छ।
हाम्रो फोटो आउनु आओस् है।
राम्रोसँग यहाँ
यो सदाबहारको नाममा आओस्।
कोही मल हाल्दै हुनुहुन्छ।
अब देश अब समृद्धमा चाहिँ जाँदैछ है। सदाबहारले थाल्ने गरेको छ। भरतपुर महानगरपालिका 18 को चाहिँ तर्फबाट अब चाहिँ अब रेडियो साइनो प्रचारक होइन।
के छ यसको भनाइ, आफ्नो भनाइ राख्नु यस विषयमा?
अब
यहाँ हुनुहुन्छ तिलकुमार श्रेष्ठ, सदाबहार ताजा तरकारी सहकारी संस्थाको सचिव पनि हुनुहुन्छ उहाँ, र उहाँ किसान पनि हो। के छ आज जुन यो योजना ल्याउनु गर्नुभएको छ, के छ यसको अवस्था, कसरी आयो, कुन उद्देश्य चाहिँ के छ, सबै कुराहरू बताइदिनुहोस् त।
धन्यवाद रेडियो साइनोका जिम्मेवार सञ्चालकज्यू। हाम्रो भरतपुर महानगरपालिका 18 अन्तर्गत एउटा कृषि संस्था सदाबहार ताजा तरकारी सहकारी संस्था छ, जसले अब हामी आफैले संस्थागत रूपमा चाहिँ सामूहिक खेती गरेर यो संस्थालाई मात्र नभइकन यो देशलाई नै एउटा नमुनाको रूपमा जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले जुन सोच गरेका थियौँ, निर्णय गरेका थियौँ, आज यसको लागि भरतपुर महानगरपालिका 18 कार्यालयबाट समेत केही सहयोग गरेको हुँदा त्यो सहयोगलाई हामीले सदुपयोग गर्दै आज सहकारीका सम्पूर्ण शेयर सदस्यहरू यसमा सहभागी भएर हाम्रो यो आलु खेतीलाई हामीले देशव्यापी रूपमा चाहिँ लानुपर्छ र हामी आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्यका साथ आज हामी लागेका छौँ। यो आजको यो पहिलो दिनमा जो यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिँदै, मिडियाकर्मीलाई पनि धन्यवाद दिँदै, भरतपुर 18 वार्ड कार्यालय पनि धन्यवाद दिँदै र हामी आज यो देशको एउटा कृषि प्रधान देशको मूल मर्मलाई हामी समात्दैछौँ। यही नै भन्दै अब कामतिर लाग्दैछौँ। धन्यवाद।
धन्यवाद। यहाँ हुनुहुन्छ अध्यक्षज्यू, सदाबहार कृषि सहकारी संस्थाका अध्यक्षज्यू पनि आइपुग्नु भएको छ, हिरालाल पाठक। उहाँसँग यसै विषयमा के छ अवस्था होइन, यो कसरी यहाँ उपलब्ध भयो, यसले किसानहरूलाई के टेवा पुर्याउँछ, यी विषयमा उहाँ एउटा किसान पनि हुनुहुन्छ। उहाँ आफै नै एकदम व्यवसायिक किसान हो, धेरै पहिलादेखि व्यवसाय रूपमा राम्रो सफल व्यवसायिक किसान पनि हुनुहुन्छ र उहाँसँग नै यस विषयमा आजको यो प्रणाली, खेती प्रणालीको बारेमा केही कुराहरू भनिदिनु होला।
धन्यवाद। हामी ठुलो अवसर पाएका छौँ किसानले। यो मौका चाहिँ जस महानगरपालिका अथवा वडा नम्बर 18 वडा अध्यक्षज्यूबाट यो चाहिँ सुनौलो अवसर किसानहरूको लागि यस्तो चाहिँ एउटा धेरै राम्रो चाहिँ अवसर आएको छ। यसलाई हामी निरन्तर जाओस्, यहीबाट चाहिँ हाम्रो किसानको उन्नति प्रगति होस् भन्न चाहिन्छ। त्यही अनुसार हामीले चाहिँ भनिसक्नुभयो सचिवले सबै कुराहरू होइन, दोहोऱ्याएर के भनौँ, यही कुरा।
धन्यवाद। यहाँ 1.5 बिघा जग्गा, 30 कट्ठा जग्गा लिजमा लिएर यो आलु रोपन कार्यक्रम सुरु गरेको छ। यहाँ छौँ, यहाँ यो खेती प्रणालीमै छौँ। यहाँ सबैजना आफ्नो आफ्नो किसिमले लागिरहनु भएको छ। यहाँ बिच के छ यहाँको अवस्था, यो के कसरी हुँदैछ र यसको बारेमा अलिकति जानकारी गराइदिनु हुनको लागि म जिल्ला समन्वय समितिका सदस्य हुनुहुन्छ, उहाँसँग केही छोटो कुराकानी गर्नेछौँ। नमस्कार
हजुर नमस्कार।
यो आज जुन यो आलु खेती, जुन सामूहिक आलु खेतीमा लाग्नु भएको छ यहाँहरू होइन, यो के कसरी कहाँबाट यो आएको यो अनुदान हो या के हो, यो कुन उद्देश्य के हो यसको, यसले कस्तो किसिमको चेतना जगाउँछ, यी विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हस्, धन्यवाद। रेडियो साइनोका व्यवस्थापक विश्वनिधि अर्यालज्यू, यो भरतपुर महानगरपालिका वडा नम्बर 18 स्थित सदाबहार ताजा तरकारी कृषि सहकारी संस्था मार्फत यो सामूहिक आलु रोप्ने कार्यक्रम आज यहाँ प्रारम्भ हुँदैछ। यो आलुको बिउ चाहिँ वडा नम्बर भरतपुर महानगरपालिका वडा नम्बर 18 ले कृषि अनुदानको रूपमा उपलब्ध गराएको छ भने यसमा लाग्ने मल लगायत प्राविधिक सहयोग समेत भरतपुर महानगरपालिका वडा नम्बर 18 ले गरेको छ। जुन यस भरतपुर महानगरपालिका वडा नम्बर 18 ले हाम्रो देश नेपाल कृषि प्रधान देश हो, यहाँका कृषकहरूका हरेक समस्यालाई कसरी उजागर गर्दै हरेक कृषकहरूलाई आत्मनिर्भर कसरी बनाउने भन्ने विषयमा भरतपुर महानगरपालिका वडा नम्बर 18 ले यो 81-82 को रकमबाट, जुन बजेटबाट केही रकम विनियोजित गरेर यो आलुको बिउ खरिद गरेर ल्यायो अनि वडा नम्बर 18 भित्र रहेका कृषि सहकारी संस्था, आमा समूह, विभिन्न कृषिसँग आबद्धित सङ्घ संस्थाहरूलाई आलुको बिउ वितरण गरेर यहाँको उत्पादनमा वृद्धि गराउने र किसानहरूको आय स्रोत वृद्धि गरी सङ्घ संस्थाहरू मार्फत नै एउटा एकीकृत कृषि प्रणालीलाई अगाडि सार्ने योजना अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 18 ले दिएको यो आलुको बिउ अनुदान कार्यक्रम आज यस सदाबहार ताजा तरकारी कृषि सहकारी संस्थाले जग्गा ठेक्कामा लिएर आज सबै सेयर सदस्यहरू जम्मा भएर लगाउने कार्यक्रम छ। यस कार्यक्रम अन्तर्गत अवश्य पनि यो भरतपुर 18 को कृषकहरूको निमित्त प्रेरणाको स्रोत बन्नेछ र भोलिका दिनहरूमा सम्बन्धित निकायहरूले यस्ता खालका कृषि कार्यक्रमहरूलाई समेटेर समग्र रूपमा कृषकहरूको हितको निमित्त काम गर्ने र उत्पादित कृषि साधनहरू जस्तै आलु, तरकारी हरेक चिजहरूलाई बजारसम्म पुर्याउन पनि स्थानीय सरकारहरूले पहल गरिदिनु हुनेछ भन्ने आशा राख्दै आज यो सदाबहार ताजा तरकारी कृषि सहकारी संस्था लिमिटेडका सम्पूर्ण कृषकहरू असाध्यै खुसी र हर्ष उल्लासका साथ आलु रोप्ने कार्यक्रममा जुट्नु भएको छ। म यहाँ जुट्नुभएका सम्पूर्ण सेयर सदस्य, सञ्चालक समितिका सदस्य लगायत सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई असाध्यै तदारुकताका साथ अगाडि बढाएर यसको उत्पादन असाध्यै राम्रो बनाउनु हुनेछ भन्ने अभिलाषा राख्दै यो कार्यक्रमको शुभकामना दिँदै आगामी दिनहरूमा यस्ता कार्यक्रमलाई निरन्तरता दियोस् भन्ने शुभभाव राख्दै मेरो भनाई यहीँ अन्त्य गरेँ। हस्त।
एकछिन तपाईँ भनाइ अन्त्य गर्नुभन्दा अगाडि नै यो अहिले वडा नम्बर 18 ले जुन आलुको बिउ खरिद गरेर ल्यायो किसानहरूलाई समूहगत रूपमा वितरण, जब कति बिउ हाम्रो वडामाबाट वितरण हुँदैछ त्यो केही हजुरले केही भनिदिन सक्नुहुन्छ?
हाम्रो मोल र बिउ गरेर 10 लाख मूल्य बराबरको
10 लाख रुपियाँ मूल्य बराबरको। कुन कुन एरियामा आलु रोप्ने कार्यक्रम भइरहेको छ?
अब हिजो गुन्जानगरमा यो मोगर सामुदायिक समूहले रोप्नुभयो। आज यस सदाबहार ताजा तरकारी कृषि सहकारी संस्था मार्फत यहाँ रोपिँदैछ भने गणेश डेरी रैगञ्जमा पनि आलु रोप्ने कार्यक्रम छ। अब यो वडाले मैले अघि नै व्यक्त गरिसकेँ, यहाँका कृषकहरूको जीवन स्तर उठाउनको निमित्त यी कार्यक्रमहरू अगाडि सारिएको हो। यो कार्यक्रम यदि सक्सेस भयो, जनताले चाहे भने आगामी वर्षमा पनि यो रकमलाई म आफू यस वार्डको पनि जनप्रतिनिधि भएको नाताले यो रकमलाई अझै वृद्धि गरेर भोलि गएर मकैको बिउ, धानका बिउहरू, तरकारीको बिउ बिजनदेखि लिएर हरेक कुरामा कृषकहरूलाई अगाडि सारेर यो कार्यक्रमलाई निरन्तरता दिने प्रयत्नमा लाग्नेछौँ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यहाँ भर्खर सुन्नुभयो जिल्ला समन्वय समितिका सदस्य हुनुहुन्छ उहाँ चाहिँ कृष्ण भक्त भट्टराई। उहाँले यही विषयमा आलुको विषयलाई धेरै जानकारी दिनुभएको छ। यस्तै अब यसै नै अहिले समूहगत रूपमा खेती प्रणाली आएको छ। धेरै अब ठाउँ ठाउँमा किसानहरूले यो आलुको बिउहरू पनि लगाउनु भएको छ। यी कुराहरूलाई हामी थलगत रिपोर्ट गरेका छौँ रेडियो साइनोबाट सञ्चालित कार्यक्रम कृषि र प्रविधिबाट। र यो कार्यक्रम हरेक हप्ताको सोमबार बिहान 8 बजे प्रसारण हुने कार्यक्रम हो र रेडियो साइनो र अभियान टेलिभिजनबाट एकसाथ प्रसारण हुने कार्यक्रम हो। कार्यक्रम कृषि र प्रविधिमा आजको निर्धारित समय सकिसकेको जानकारी आएको हुनाले म कार्यक्रम प्रस्तोता क्यामेराम्यानलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विश्वनिधि अर्याल बिदा चाहन्छु। नमस्ते, शुभ बिहानी।